दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहिबार राति बरामद भएको 14 किलो सुन विशुद्ध भएको पाइएको छ। भन्सार विभागका अनुसार बरामद सुनलाई EDX उपकरण एक्सरेमा परीक्षण गरिएको थियो। परीक्षण पश्चात उक्त सुन सबै विशुद्ध भएको भन्सार विभागले विज्ञप्ति जारी गरेर जानकारी गराएको छ। परीक्षणपछि उक्त सुन विमानस्थल भन्सार कार्यालयमा पनि फिर्ता गरिएको पनि विभागले जनाएको छ। फ्लाइ दुबईको उडान नम्बर FZ573बाट आएका राहदानी नम्बर PA0145488 भएका नेपाली नागरिक चन्द्र घलेको साथबाट उक्त परिमाणको सुन बरामद भएको थियो। पक्राउ परेका घले यसअघि पनि दुबईबाट पटक पटक सुन भित्राएको प्रहरीको अनुमान रहेको छ। उनी यो वर्ष सन् 2023मा मात्रै 5 पटक दुबई ओहोर दोहोर गरेको पनि पाइएको छ। उनी नेपालबाट दुबई पुगेको 3 दिनमै फर्किएका हुन्। पछिल्लो एक वर्ष यताको रेकर्ड अनुसार उनी पहिलो पटक गत माघमा दुबई पुगेको तथ्य फेला परेको छ। भन्सार कार्यालयले यसको छानबिनका लागि भन्सार प्रमुख अधिकृत मणिराम पौडेलको संयुक्तमा 6 संसदीय समेत समिति बनाएको छ। अन्दाजी 14 किलो सुन छानबिन गर्न भन्सार विभागले 6 सदस्यीय छानबिन समिति गठन गरेको हो। बरामद 14 किलो सुनका विषयमा पत्रकार सम्मेलन गर्दै शुक्रबार विभागले त्रिभुवन विमानस्थल भन्सार कार्यालय प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको नेतृत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरेको हो। पत्रकार सम्मेलनमा बोल्दै त्रिभुवन विमानस्थल भन्सार कार्यालय प्रमुख भन्सार प्रशासक टोकराज पौडेलले त्रिभुवन विमानस्थल भन्सार कार्यालय प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको नेतृत्वमा प्रहरी नायब उपरीक्षक प्रकाश सुवेदी, भन्सार अधिकृत डिल्लु प्रसाद शर्मा, भन्सार अधिकृत प्रकाश निरौला, शाखा अधिकृत मन्जु थापा र भन्सार अधिकृत लोकराज ढुङ्गाना रहेको बताए। उनले गए राति भन्सार विभागको टोलीले सुनसहितको गोरखा चन्द घलेलाई पक्राउ गरी प्रहरी थुनामा राखिएको पनि बताएका थिए। यस्तै फ्लाइ दुबईको उडान नम्बर FZ573बाट राति 11:40मा काठमाडौँ उत्रेका घलेलाई विमानस्थल भन्सारले पक्राउ गरेर अनुसन्धान गरिरहेको पनि उनले बताएका हुन्। विमानस्थल भन्सार प्रमुख पाण्डे नेतृत्वको टोलीले मध्यराति विशेष सुराकीको आधारमा खन तलासी गर्दा 7 थान बिस्कुट आकारको सुन बरामद गरेको पनि बताए। चन्द्र घले र उक्त कार्यमा संलग्न गोरखाका अर्का मिनबहादुर घलेलाई समेत पक्राउ गरिएको बताएका हुन्। विशेष सुराकीको आधारमा बाहिरबाट सामान आउँदैछ भन्ने आधारमा केही दिनदेखि अन्तर्राष्ट्रिय उडानहरू निगरानीमा रहेको पनि उनले बताएका थिए। 10 किलोसम्म सुन बरामद हुन सक्ने सुराकीको आधारमा भन्सार विभाग परिचालित भएको पनि उनले बताएका हुन्। उनले पक्राउ पर्नेहरूको प्रारम्भिक बयानमा सुन नै हो भन्ने रहेको बताए। सुन सजिलै बाहिर ल्याउन सक्ने सम्भावना नभए पनि भन्सारको सूक्ष्म निगरानीका कारण भन्सार विभागले विमानबाट नै नियन्त्रणमा लिन सफल भएको पनि उनले बताएका छन्। यसैगरी यता भने दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल बिक्री प्रकरणमा शीर्ष नेता र उच्च प्रशासनिक नेतृत्व संलग्न रहेको सांसदहरूले आशंका गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा समसामयिक विषयमा छलफल भएको थियो। उक्त बैठकमा सहभागी सांसदहरूले एनसेल बिक्री प्रकरणकै विषय उठाए। उनीहरूले नेपाललाई अर्बौं रकम नोक्सान हुने गरी एनसेलको सेयर बिक्री भएको र 6 वर्षपछि स्वत नेपाल सरकारको स्वामित्वमा आउनु पर्नेमा त्यस्तो हुन नदिने खेल भइरहेको धारणा राखेका थिए। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राजनीतिक र प्रशासनिक नेतृत्वको मिलोमत्तोमै एनसेलको अहिलेको कारोबार भएको पनि दावी गरेका छन्। एनसेल प्रकरणमा राजनीतिक र प्रशासनिक नेतृत्वको कम्बाइन्ड जस्तो देखिन्छ, अध्यक्ष यादवले आशंका गरेका हुन्। विगतमा पनि एनसेलको सेयर कारोबार हुँदा नेपाललाई तिर्नुपर्ने कर नतिरेको यादवले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि एनसेल प्रकरणमा उच्च तहको राजनीतिक र प्रशासनिक नेतृत्वको संलग्नता रहेको दावी गरेका थिए। एनसेलको सन्दर्भमा जो भएको छ रातारात अहिले भएको होइन। राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्वको ठूलो साँठगाँठ, ठूलो भरथेग, ठूलो भरोसा नभइकन यो सबै काम भएको छैन, महामन्त्री थापाले उक्त बैठकमा यस्तो बताएका थिए। यता भने नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले पनि एनसेलको सेयर बिक्रीलाई नाटकको संज्ञा समेत दिएका छन्।
श्रीमान र श्रीमतीको नाममा सेयर आउने गरी भएको बिक्री र त्यसमा एकजना नेपाली र अर्को विदेशी भन्ने विषय आफैमा नाटक जस्तो लाग्ने उनको तर्क रहेको छ। मलेसियाली कम्पनी आजिएटाले एनसेलमा रहेको आफ्नो 80% सेयर गैरआवासीय नेपाली शीतल लाल आचार्यको कम्पनी इन्सपेक्टरलाई युकेलाई बिक्री गरेको छ। बाँकी 20% सेयर आचार्यकी श्रीमती भावना सिंह श्रेष्ठको नाममा छ। यो बिक्री हो जस्तो लाग्दैन, बिक्रीको नाटक मात्र हो, पाण्डे भन्छन्। पहिले नै श्रीमतीको नाममा 20% थियो, श्रीमानको नाममा अर्को कम्पनी खडा गरेर 80% आयो। यस्ता खालको काम भएका छन्, यो नाटक हो, यसमा अलि ध्यान दिनुपर्छ। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद सर्वेन्द्रनाथ शुक्लले पनि एनसेल प्रकरण बाहिर देखिए जस्तो सेयर बिक्रीको विषय मात्रै नभएको बताए। कर छली गराउन राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वको संलग्नता र मिलोमत्व रहेको हुन सक्ने उनको आशंका रहेको छ। यता भने काङ्ग्रेसकी सांसद ईश्वरी देवी नेउपानेले पनि एनसेल प्रकरण उच्च तहको संलग्नतामा भएको हुन सक्ने आशंका गर्दै राज्य व्यवस्था तथा सुशासन समितिले चनाखो भएर हेर्नुपर्ने समेत बताएकी छन्। त्यसैगरी यता भने दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर स्वामित्व खरिद बिक्री रोक्न माग गर्दै प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्। सांसद सिंहले मलेसियाली कम्पनी आजियाटाले आफ्नो स्वामित्वमा रहेको एनसेलको सेयर गैरआवासीय नेपाली शीतललाल आचार्यको कम्पनीलाई गरेको भनिएको बिक्री रोक्न माग गर्दै रिट दायर गरेका हुन्। आगामी आइतबार रिट निवेदनमाथि प्रारम्भिक सुनवाईका लागि पेशी समेत तोकिएको छ। एनसेलले वार्षिक करिब 40 अर्ब रुपियाँ आम्दानी गरेको अवस्थामा कौडीको भावमा सेयर बिक्री गरिनु गलत भएको उनको दावी रहेको छ। एनसेलले नेपालमा 3 ठूला बैङ्कहरूबाट 40 अर्ब ऋण लिएको अवस्थामा 6 अर्बमा मात्रै कम्पनीको 80% सेयर बिक्री हुन नसक्ने उनको दावी रहेको छ। उनले एनसेलको सेयर खरिद बिक्री गरी नाम सारी गर्ने काम नगर्न नगराउन कम्पनी रजिस्टरको कार्यालयका नाममा अन्तरिम आदेश जारी हुनुपर्ने माग गरेका छन्। उनले रिट निवेदनमा एनसेल, नेपाल दूरसञ्चार प्राधिकरण, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, प्रधानमन्त्री तथा कार्यालय, आन्तरिक राजस्व कार्यालयलाई पनि विपक्षी बनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एनसेलको खरिद बिक्री प्रकरण छानबिन गर्न बनाइएको समितिमाथि प्रश्न उठाएका छन्। कतारमा रहेका लामिछानेले भिडियो सार्वजनिक गर्दै कसलाई जोगाउन एनसेलको संरक्षण गर्दै आएका व्यक्तिलाई नै छानबिन समितिको संयोजक बनाइयो भन्दै प्रश्न गरेका हुन्। राज्य व्यवस्था तथा सुशासन समितिको जारी बैठकमा भर्चुअल माध्यमबाट कुरा राख्न नपाएपछि सामाजिक सञ्जालमा आफ्नो कुरा राख्न बाध्य भएको लामिछानेले बताएका हुन्। म अहिले कतारमा छु। नेपालमा भर्खरै राज्य व्यवस्था तथा सुशासन समितिको बैठक सुरु भएको छ। भौतिक रूपमा उपस्थिति जनाउन नसके पनि मेरा केही प्रश्नहरू भिडियो मार्फत राख्न दिनु भनी अनुमति मागे, तर नपाएपछि सो भिडियो सार्वजनिक सामाजिक सञ्जालमा पोस्ट गर्दैछु। आशा छ सम्बन्धित निकायसम्म मेरा प्रश्न पुग्ने नै छन् भन्दै लामिछानेले भनेका हुन्। लामिछानेले छानबिन समितिमाथि प्रश्न गर्दै एनसेलको खरिद बिक्रीमा साँच्चै छानबिन गर्ने भए 8 वर्ष अघिदेखिकै कारोबारमाथि छानबिन गर्न समेत चुनौती दिएका छन्। साथै सरकारमा रहेका र बाहिर भएका ठूला दलका नेताहरूले नै फेरि कर तिर्नु पर्दैन भनेर आश्वासन दिएको आशंका उनले व्यक्त गरेका छन्। लामिछानेले आफूहरूले पहिलादेखि नै सांसदको क्यालेन्डर बनाइदिनुपर्छ भनेर भन्दै आइरहेको पनि नबनेको बताएको छन्। उनले एनसेलको कर छलीमा कारवाही गर्न सरकारले छानबिन समिति बनाएको प्रति आपत्ति समेत जनाएका छन्।